भजन सङ्ग्रह खण्ड 121 ले भन्दछ है प्रियहरू। र दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुनेछ। आमेन। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। परमप्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। यस्ता सिलाम साकमा बोकेर हैन छातीमा सिउरेर हिँड्नु हुँदैन, यो सरासर गलत छ हामी क्रिस्चियन इसाईहरूको लागि हैन। एक हातमा बाइबल बोक्ने, अर्को हातमा चाहिँ सिलाम साकमा हैन मृत्युको बाटो छेक्ने रोक्ने हैन, यस्तो शक्तिशाली चिज पो त यो त यस्तो पो त भन्दै हिँड्नु त्यो एकदमै मूर्खता हो प्रियहरू है। र हामीले त्यो कुराहरूलाई चाहिँ अङ्गीकार गर्नु हुँदैन, हामीले त्यो कुराहरूलाई बोकेर हिँड्नु हुँदैन कदापि पनि। यद्यपि हामीले नजानेर हुनसक्छ, कसैले लगाएको देख्यो अनि त्यसपछि यहाँहरूले पनि होइन मैले पनि लगाएँ भन्ने त्यो एउटा छुट्टै कुरा होला। तर विशेष गरी कुनै पनि चिजहरू बोकेर हिँड्नु भन्दा अगाडि चाहिँ त्यो चिज के हो त भन्ने कुरा, त्यसको अलिकति ब्याकग्राउन्ड चाहिँ हामीले बुझेर होइन यसको पछाडिको रहस्य के हो त, यो चिजको रहस्य के हो त, यसको अर्थ के हो, मिनिङ के हो, यसले के अर्थ राख्छ भन्ने त्यो कुरालाई चाहिँ अलिकति हामीले चाहिँ बुझ्नु चाहिँ पर्छ है। र अलिकति कमन सेन्स चाहिँ लाउनुपर्छ हामीले, र त्यो कुराहरूलाई हामीले गर्नु मिल्दैन है। र अहिले विभिन्न अहिले मण्डलीभित्र विकृति बढिरहेको छ है। सुन चाँदी गरगहना रातै र पहेँलै आम्मामा होसियारी हुनुपर्छ। हामीलाई त्यो गरिराख्नु आवश्यकता छैन है। दही खुवाएर यात्रा राम्रो होस्, सफल होस्, आशिषमय होस्, सबै ठाउँमा सुरक्षा मिलोस् भन्ने त्यो किसिमको त्यो अवधारणामा, त्यो किसिमको एउटा कन्सेप्ट विचारमा, त्यो किसिमको आस्थामा, विश्वासमा त्यो प्रकारको गर्नु ठिक होइन है। र हामीले यो गर्नु मिल्दैन, किनभने बाइबलमा कहीँ पनि छैन कि कुनै पनि चिज खाएर अनि तिमीहरूले चाहिँ यात्रा गर्दाखेरि चाहिँ आशिष होइन एउटा प्रार्थना गरिदिएर पठाऊ भनेर कहीँ पनि बाइबलले भन्दैन प्रियहरू। खाएर यात्रा सफल हुन्छ भनेर कहीँ पनि कुनै पनि चिज खाएर यात्रा सफल हुन्छ, तिम्रो काम सफल हुन्छ, तिमीले सुरुवात गरेको यो कामहरू राम्रो हुन्छ, आशिषपूर्ण हुन्छ भनेर कहीँ पनि उल्लेख गरिएको छैन प्रियहरू। मेन्सन नगरेको कुराहरू हामीले गर्नु मिल्दैन प्रियहरू। कुनै पनि खानेकुराहरू खाएर है, त्यो कुराहरू खाएर आशिष हुन्छ, प्रार्थना सुनाइ हुन्छ भन्ने होइन प्रियहरू। र यस कारणले गर्दाखेरि त्यो कुराहरू बिल्कुल हामीले गर्नु मिल्दैन। विशेष गरी के हो त भन्दाखेरि यहाँनिर बाइबलले के भन्छ त, हामीले अलिकति पद पनि हेरौँ बाइबल खण्ड, र यसरी भन्दछ कलसी 2 को 8 पदले यसरी भन्दछ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टको अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। आमेन। प्रियहरू, हामीले यस्ता मानवीय प्रकारको एउटा भनौँ न एउटा त्यो किसिमको आशिष हुन्छ भनेर काहीँ पनि लेखिएको छैन प्रियहरू है। शुभ हुन्छ भनेर काहीँ पनि लेखेको छैन। दही खाएर समृद्धि हुन्छ भनेर काहीँ पनि लेखेको छैन। तिम्रो यात्रा सफल हुन्छ भनेर काहीँ पनि लेखेको छैन। बाइबलले नलेखेको कुरा हामी इसाईहरूले गर्नु मिल्दैन, हामी क्रिस्चियनहरूले गर्नु मिल्दैन। आज मैले धेरै देखेको छु पास्टर अगुवाहरूले दही खुवाएर चाहिँ विश्वासीहरूलाई चाहिँ यात्रा राम्रो होस्, सफल होस्, शुभ होस् भनेर चाहिँ यात्रामा चाहिँ होइन, अनि फेरि प्लस के गर्छ, के गर्ने त भन्दा आशिष पनि प्रार्थना पनि गरिदिएर त्यसरी चाहिँ नि विदाई गरेको होइन मैले देखेको छु प्रियहरू। यो गर्नु मिल्दैन प्रियहरू। हामीले मात्रै के गर्ने हो, प्रार्थना मात्रै गर्ने हो होइन। हामीले प्रार्थना मात्रै हामी गर्न सक्छौँ, अरू केही पनि गर्नु सक्दैनौँ हामी। किनभने बाइबलले काहीँ पनि खाएर कुनै पनि चिज खुवाएर आशिष हुन्छ, समृद्धि हुन्छ, शुभ हुन्छ, यात्रा एकदमै राम्रो हुन्छ भनेर काहीँ पनि मेन्सन गरेको छैन। उल्लेख नगरेको कुराहरू हामीले गर्नु मिल्दैन, त्यो झुटो हुन्छ प्रियहरू, त्यो झुटो हो, सरासर त्यो झुटो हो। र आज कति अगुवा पास्टरहरूले पनि त्यो कुराहरू होइन गरेको हामीले देखिरहेका छौँ प्रियहरू। त्यस्तो गर्नु राम्रो, त्यस्तो गर्नै मिल्दैन।
त्यस्तो गर्ने मिल्दैन। हामीले मात्रै गर्न सक्ने भनेको के हो? प्रार्थना हो। परमेश्वरमा प्रार्थना, हामीले प्रार्थना गरेर हामीले कुनै पनि व्यक्तिलाई यात्रामा हामीले चाहिँ राम्रो होस्, आशिषमय होस्, सफल होस्, हैन, परमेश्वरको योजना इच्छा के छ, हैन, त्यो होस् भनेर चाहिँ उसको जीवनमा प्रार्थना गरिदिएर उसको, हैन, वर्तमान भविष्य सबै परमेश्वरको हातमा हामीले चाहिँ राख्ने कुरा। कुनै पनि व्यक्तिको लागि हामीले प्रार्थना गर्छौँ भने हामीले दही खुवाएर त्यो किसिमले नाटक गर्नु मिल्दैन प्रियहरू है। र दही खायो भने यात्रा सफल, दही खाएन भने यात्रा असफल भन्ने कुरा हुँदैन प्रियहरू। बाइबलमा कहीँ पनि छैन त्यो कुराहरू। र बाइबलले नभनेको कुराहरू हामीले गर्नु हुँदैन, हामीले बोल्नु हुँदैन प्रियहरू है। तर दहीले यति कुरा हो कि मानिसको शरीरलाई एउटा पौष्टिक तत्त्व दिने, दहीले एकदमै पेटलाई चाहिँ एउटा शीतलता गराउने, सजिलो एउटा पाचन प्रणालीमा चाहिँ समस्या नआओस् भनेर, हैन, हामीले कतिपटक यात्रा गर्दाखेरि त्यो कुराहरू खान सक्दछौँ है। त्यो कुराहरूमा एकदम फाइदा पनि छ है। तर दही नै खानुपर्छ भन्ने त्यो होइन। दही नै खुवाएर, हैन, यात्रा सफल होस् भन्ने त्यो किसिमको गर्नु चाहिँ उचित हुँदैन प्रियहरू। किनभने हामी हिजो प्रभुलाई पाउनुभन्दा त्यो कुराहरू गर्दै आएको थियौँ है। हामी हिन्दूमा हुँदाखेरि है त्यो कुराहरू गर्दै आएका थियौँ र अहिले प्रभुमा आएपछि हामीले गर्ने भनेको सिर्फ के हो त भन्दाखेरि प्रार्थना मात्रै हो। हामीले अरू प्रार्थनाभन्दा अर्को गर्न सक्ने कुनै पनि विकल्प छैन, कुनै पनि अर्को गर्नुपर्ने त्यस्तो किसिमको कार्य छैन। दही खुवाउनै पर्छ भन्ने त्यो किसिमको होइन प्रियहरू। बाइबलले त्यो बताउँदैन। बाइबलले नभनेको कुराहरू गर्नु हुँदैन प्रियहरू। समस्याहरू, बाधा, अवरोधहरू आइ नपरोस् भन्ने त्यो प्रकारको त्यो एउटा कन्सेप्टमा, त्यो किसिमको चाहिँ एउटा आस्थामा, विश्वासमा गरिने कुरा है। दही खुवाएर चाहिँ त्यसरी यात्रामा चाहिँ विदाई गरी पठाउने त्यो किसिमको एउटा प्रचलन हाम्रो नेपाली समाजमा छँदैछ। र त्यही प्रकारको चाहिँ एउटा समाजबाट हामी आएको, हामी ख्रिस्टलाई हामीले धारण गरेको, ख्रिस्टलाई हामीले विश्वास गरेका, पछ्याएका क्रिस्चियनहरूले त्यो कुराहरूलाई हामीले चाहिँ गर्नु मिल्दैन। मैले कतिपटक देखेको छु त्यो कुराहरू, हैन, क्रिस्चियनहरूले नै त्यो कुरालाई अँगालिरहेको छ। त्यो कुरालाई हो हामीलाई थाहा थिएन, हामी अजान थियौँ, हामीलाई यो विषयमा हैन हामीलाई थाहा थिएन। किनभने जब परमेश्वरलाई हामीले चिनौँ, प्रभु येशूलाई हामीले व्यक्तिगत प्रकारले प्रभु र मुक्तिदाता भनी आफ्नो जीवनमा अपनायौँ, उहाँ नै उद्धारक हुनुहुन्छ, उहाँ नै जीवनको स्रोत हुनुहुन्छ, उहाँ नै आशिषको मूल हुनुहुन्छ भन्ने त्यो प्रकारको आशिषको स्रोत, ब्लेसिङ हाम्रो जीवनमा चाहिँ उहाँबाट आउँछ है। हाम्रो प्रार्थना सुन्नुहुने उहाँ जिउँदो परमेश्वर, अनि उहाँमा हामी घुँडा टेक्छौँ भन्ने कुराहरू हामीलाई थाहा छ। र विशेष गरी यस्ता चिजहरू, खाने कुराहरू, दही खाएर यात्रा सफल हुन्छ, आशिष हुन्छ, अनि शुभ हुन्छ भन्ने कुराहरूदेखि हामी होसियारी हुनुपर्छ प्रियहरू। सिलाम साकमाको कुरा, सिलाम साकमा छातीमा बोकेर हिँड्छन्, विवाह समारोह हुँदी विभिन्न पार्टी भोजतिर जाँदाखेरि यो किसिमको यस्ता कुराहरूदेखि हामी एकदमै सतर्क हुनुपर्छ। भन्दछ त भन्दाखेरि यहाँनिर म पढेर यहाँहरूलाई म सुनाइदिनेछु। कलसी 2:8 यसरी भन्दछ प्रियहरू। कलसी 2:8 यसरी लेखिएको छ। यहाँनिर यस्तो लेखिएको छ प्रियहरू, म पढ्नेछु। ध्यान दियो कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। प्रियहरू, यस्ता मानव निर्मित यस्ता त्यो किसिमको एउटा परम्परा, मानिसले बनाएका त्यस्ता अवधारणाहरू हामीले अँगाल्न मिल्दैन प्रियहरू, होसियारी हुनुपर्छ। अब यो सिलाम साकमाको कुरा है, विशेष गरी कुनै एक समयमा ठुलो प्रकोप आयो, एक किसिमको एउटा ठुलो रूढी आयो, मान्छे मर्न सक्ने त्यो किसिमको रूढी आयो, कति धेरै मानिसहरू मरे, रूढी आयो कुनै पनि एउटा जग्गामा, अनि त्यो रूढीले चाहिँ धेरै मानिसहरू मरेछ, अनि त्यो रूढीलाई चाहिँ थाम्नको लागि अब कुनै पनि मानिसले चाहिँ उपायहरू रच्यो, त्यहाँनिर कुनै पनि हर तरहले चाहिँ मानिसहरूले चाहिँ त्यो रूढीबाट बच्नलाई चाहिँ कोसिस गरे, प्रयास गरे, धेरै उनीहरूले चाहिँ सङ्घर्ष गरे, कुनै पनि उपाय लागेन। अनि त्यस पश्चात एकजना व्यक्तिले सिलाम साक्माको एउटा आइडिया निकालेछ हैन। सिलाम साक अहिले आएर अब सिलामको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीलाई थाहा छ, सी भनेको चाहिँ मृत्यु, लाम भनेको बाटो, सिलाम भयो हैन। साक्माको अर्थ चाहिँ रोक्नु। सी भनेको के हो अरे? मृत्यु, लाम भनेको बाटो, साक्मा भनेको मृत्यु, ए सरी रोक्नु, मृत्युको बाटोलाई रोक्नु, छेक्नु भन्ने अर्थमा चाहिँ त्यसरी चाहिँ त्यो अवधारणा, त्यो प्रकारको एउटा अवधारणा विकास भएर चाहिँ आयो। र यसरी अहिले मानिसहरूले सिलाम साक्मालाई चाहिँ एउटा शक्ति, एउटा दैवी शक्तिको एउटा प्रतीकात्मक एउटा यो चाहिँ हो भन्ने त्यो किसिमले चाहिँ छातीमा बोकेर हिँडिरहेको छ। संसार छिरिसकेको छ। पास्टर अगुवाहरूले चाहिँ यो विषयमा राम्रोसँगले ज्ञान दिनु पर्यो हैन। वचनले के भन्छ, वचनले के भन्छ, बाइबलले के भन्छ, बाइबलको शिक्षा के हो भन्ने कुरालाई चाहिँ राम्रोसँगले चाहिँ प्रस्ट्याउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। वचनमा चाहिँ मेहनत गर्नु पर्यो हैन। परमेश्वरको वचनलाई अध्ययन गरेर विश्वासीहरूलाई चाहिँ हितोपदेशको पुस्तकले के भन्छ त भन्दाखेरि बाइबलमा हितोपदेशको 3:5 पदले भन्दछ, आफ्नो सारो हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। प्रियहरू है, आज मानवीय एउटा समझ शक्तिको भरमा आज मानिसहरू चाहिँ दौडिरहेको छ। मानिसहरू चाहिँ त्यो आफ्नै समझले, आफ्नै बुद्धिले, आफ्नै ज्ञानले आफूलाई चाहिँ डोर्याइरहेको छ। तर परमेश्वरको वचनले के भन्दछ त भन्दाखेरि आफ्नो सारा हृदयले, शक्तिले परमेश्वरमा भरोसा राख है। हामीलाई त्यो प्रकारको कुनै पनि त्यस्ता खाने चिजहरू, त्यस्ता ती मेटेरियल्स थिङ्स, बाँसको होइन चोइटालाई चाहिँ धागोले चाहिँ होइन कुनै पनि एउटा भनौँ न त्यो कलरको धागोहरू राखेर चाहिँ अनि छातीमा बोक्दाखेरि चाहिँ गर्व गर्ने त्यो कुराहरू प्रियहरू हामीले त्यो एकचोटि विचार गर्नुहोस्, त्यो ठिक छ? परमेश्वरको वचनमाथि भरोसा गर्ने कि त्यस्ता कुराहरूमाथि हामीले भरोसा गर्ने? हितोपदेश 3:5 पदले पनि भन्दछ कि आफ्नो सार हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आमेन। परम भजन सङ्ग्रह खण्ड 121 ले भन्दछ है प्रियहरू, र दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुनेछ। आमेन। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। परमप्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। यस्ता सिलाम साकमा बोकेर होइन छातीमा सिउरेर हिँड्नु हुँदैन, यो सरासर गलत छ हामी क्रिस्चियन इसाईहरूको लागि होइन। एक हातमा बाइबल बोक्ने, अर्को हातमा चाहिँ सिलाम साकमा होइन मृत्युको बाटो छेक्ने रोक्ने होइन, यस्तो शक्तिशाली चिज पो हो त यो त, यस्तो पो त भन्दै हिँड्नु त्यो एकदमै मूर्खता हो प्रियहरू है। र हामीले त्यो कुराहरूलाई चाहिँ अङ्गीकार गर्नु हुँदैन, हामीले त्यो कुराहरूलाई बोकेर हिँड्नु हुँदैन कदापि पनि। यद्यपि हामीले नजानेर हुनसक्छ, कसैले लगाएको देख्यो अनि त्यसपछि यहाँहरूले पनि होइन मैले पनि लगाएँ भन्ने त्यो एउटा छुट्टै कुरा होला। तर विशेष गरी कुनै पनि चिजहरू बोकेर हिँड्नु भन्दा अगाडि चाहिँ त्यो चिज के हो त भन्ने कुरा, त्यसको अलिकति ब्याकग्राउन्ड चाहिँ हामीले बुझेर होइन यसको पछाडिको रहस्य के हो त, यो चिजको रहस्य के हो त, यसको अर्थ के हो, मिनिङ के हो, यसले के अर्थ राख्छ भन्ने त्यो कुरालाई चाहिँ अलिकति हामीले चाहिँ बुझ्नु चाहिँ पर्छ है। र अलिकति कमन सेन्स चाहिँ लाउनुपर्छ हामीले, र त्यो कुराहरूलाई हामीले गर्नु मिल्दैन है। र अहिले विभिन्न अहिले मण्डलीभित्र विकृति बढिरहेको छ है। सुन चाँदी गरगहना रातै र पहेँलै आम्मामामामा है। बाबा, यो विषयमा पछि हामी कुरा गरौँ है।